यहाँ चाहिँ कटेज कटेज जस्तो छ। हामी चाहिँ ठुलो कटेजमा बसिरहेको छौँ। म चाहिँ सुरु मासु छानेर अरे आया टाउकै ठोक्यो भाइ। यो घारी पछाडि चाहिँ मेन रोड छ है। यस्तो मिठो पानी त मैले कहिले खाएको थिइनँ। यता पनि जोडी जोडी बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ। खाम्लो धमाधम अब। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। मैले चाहिँ आज भिडियो स्टार्ट काशी गार्डनै आएर गरेको छु, किनभने घरबाट निस्किने बेलामा चाहिँ एकदमै धेरै हतार थियो, त्यही भएर मैले चाहिँ यहीँ आएर भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ आदिवासी मेला जाने भनेर प्लान गरेको थियौँ, त्यहाँ पनि गयौँ, तर एकदमै धेरै अल्छी लाग्दो भइरहेको रहेछ। बेलुका मात्रै राम्रो हुने रहेछ, मान्छेहरू पनि कोही हुनुहुन्न थियो, त्यही भएर हामी चाहिँ फर्केर यहाँ काशी गार्डनमा आएको थियौँ। साथीहरू, सविता बहिनी अनि अर्को बहिनी पनि आएको छ। म चाहिँ अब हजुरहरूलाई यहाँनिरको देखाउँछु कस्तो छ भनेर। यहाँ चाहिँ एकदमै धेरै राम्रो छ। म चाहिँ पहिले एकचोटि तिजको बेला पनि आएको थिएँ अनि अहिले आउँदैछु। एकदमै राम्रो फुलहरू फुलिरहेको छ। म चाहिँ अब बहिनीहरूको ठाउँमा जान्छु। यहाँ बसेको छौँ हामी, अरू ठाउँ चाहिँ सबै प्याक रहेछ, त्यही एक ठाउँ मात्रै रहेछ, त्यही भएर। मेरो छोरा के गर्दैछ?
छोरा हामी तङ गर्दैछु।
तिमीले चाहिँ तङ गर्दै थियौ? दिदीहरूले के गरे भाइ? कुट्यो कि क्या हो? दिदीले के भने? लजायो केटा। हामीले चाहिँ खाजाको अर्डर पनि दिइसकेको छौँ, एकछिन चाहिँ टाइम लाग्छ। अब चाहिँ हामी त्यति बेलासम्म आरामले बस्ने। म चाहिँ हजुरहरूलाई यहाँ अब ठुलो खालको बाँस देखाउन जाँदैछु। अरे बहिनी यता हेर, दायाँ बायाँ हेर, झस्क्यो।
ए मेरो मुख यस्तो भइहाल्छ क्या।
मसँग आएपछि कोही लुक्दैन अरे, नदेखाउने नदेखाउने भन्दै पछाडि हिँडेको पनि आइपुगिरहेको हुन्छ कि।
अन्त म तपाईँको वेटरले कस्तो मजाले हेरेर जान्छ
वा उसरी त्यसरी ज्ञानी भएर बस्नुपर्छ है। मलाई कि कसलाई हेरेको?
मलाई हो।
अनि के कुरा गरेको त? बोल्नु, मलाई हेरेको अब होइन,
तपाईँले जानुभयो।
मलाई हेर्नु फेरि एकजनालाई मात्रै हेर भन, जसलाई हेरे पनि दुई दुईजनालाई हुँदैन। मेरो त फेरि छोरा पनि छ, बुढा पनि छ, यतै हेर्दा फाइदा हुन्छ।
म त छुइनँ, म त झन् मेरो त नानीहरू दुईजना छ
दुईजना नानी छ त्यहाँ, बुनु अर्को बुनुलाई पास अरे।
सिङ्गल स्विट 16।
बुनु ह्याप्पी बर्थडे भनेर त उहाँ केक काट न भन्दा त म त कहिल्यै मनाउँदिनँ बर्थडे सड्डे, अहिलेसम्म मनाएको छुइनँ भन्छ। त्यस्तो पनि हुन्छ। अर्कोचोटि चाहिँ उसलाई पकाडेर उता ठिक घारीमा लगेर निन्द्रामै एउटा यत्रो मिनी केक ल्याएर ह्याप्पी बर्थडे टु you गर्नुपर्छ। कस्तो गर्मी नि आम्मामा। यहाँ चाहिँ एकदमै राम्रो छ होइन, फेन त चलिरहेछ त्यो मलाई थाहा छ होइन, तर एकदम गर्मी भइरहेछ।
गर्ने तपाईँलाई मात्रै गर्नुभएको
किनभने म पर भिडियो स्टार्ट गरेर आएँ नि त्यहाँनिर,
किनभने म गर्छु भन्नु
हट्छिनँ म। हजुर मेरो छोराको चाहिँ फेरि खेल्नु सुरु हुन्छ, नगर्नु है, सिसाले काट्छ।
मामु बिजी भिडियो बनाउनुमा छोरा
ए हाम्रो कोक चाहिँ अघि आइपुगेछ। कोक अगाडि अगाडि आयो भने चाहिँ फेरि दिन राम्रो हुन्छ है। फेरि बरु अरू खानेकुरा आओस् नआओस् त्यो मतलब भएन, कोक चाहिँ अगाडि अगाडि। पानी चाहिँ बरु ग्लासमा दिनुभएको रहेछ, अनि कोक चाहिँ केमा खानु अब?
मुखमा
खाने त मुखमै हो कि। चाख्छु ल कस्तो छ,
को कस्तो छ
गुलियो रहेछ। एउटा हजुरआमाले खालि भिडियोमा हुँदैन, आइसक्रिम खायो भने पिरो रहेछ भन्दै हो त्यस्तो क्या। म पनि अब बिग फ्यान हो नि त, ग्लास ल्याउँछ त्यही भएर
पानी कस्तो रहेछ?
पानी खाँदै हेरौँ। पानी चाहिँ एकदमै मिठो, यस्तो मिठो पानी त मैले कहिल्यै खाएको थिइनँ। तपाईँहरूलाई पनि यस्तै पानी खानु मन छ भने काशी गार्डन आउनु होला। भरे पानी चाहिँ हो त्यहाँ कान्लाबाट ल्याइराखेको हुनु अरे। हामी हिँड्ने चाहिँ खासमा कहाँ हिँडेको बुनु भन त लु।
आदिवासी जनजाति मेला गएको हो, काशीमा आएको छु।
अनि चाहिँ कुन चाहिँ बासीमा बसिरहेको छु आउनु लु नि नखेल्ने। हामी चाहिँ आदिवासी मेला जाने भनेर प्लान गरेर निस्केर आएको घरबाट। पुग्न त हामी गेटसम्म पनि पुग्यौँ होइन, तर एकदमै अल्छी लाग्दो छ, त्यही भएर फर्केर आएको। भरे प्रीति दिदी आउँदै भन्दो रहेछ, अनि चाहिँ जाने उफ्रिनु भन्दा पनि अब मिल्दैन, नानी सानो छ, नभए त होइ होइ गर्दै जानुहुन्थ्यो नि। बेलुका चाहिँ तिमीहरू कहिले नआउने अब? म पनि जाँदिनँ,
बेलुका हिँड्नु भनेको त होइन, कहाँदेखि खुट्टा यहाँ त आइपुग्यो
दिनुहुन्न। लामो मान्छेको खुट्टा त कहाँ पुगिहाल्छ नि, अनि झन् खुम्च्याएर राखेको छु यति पनि मैले।
भगवान्।
त कहाँ पुग्छ। मेरो छोरा चाहिँ अब कुद्नु थाल्यो। यहाँ पिङमा बस्छ त लु, म भाइको फोटो खिचिदिन्छु। बस लु माथि। सकेनौ सेजुन, मजा आयो?
भाइलाई पनि यस्तै घरमा किनेर राखिदिनुपर्छ है क्या। पिङ सुत्ने ठाउँ यस्तो पनि रहेछ, त्यहाँ सुत त लु, तिम्रो निन्द्रा पनि पुग्छ। यस्तो त पहिले हाम्रोमा थियो त, काठको बनाएर राख्नुभएको त बुवाले, यहाँ पनि रहेछ। मोमो खानु जामै। यो फुलले त फेरि मार्केट खाएको छ नि हौ। यता पनि जोडी जोडी बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ। सोफा पनि बाँसको, कुर्सी पनि बाँसको, टेबल पनि। घर जाँदाखेरि एउटा टाउकोमा बोकेर जानुपर्छ है क्या, बाँसको त अलिक हलुङ्गै हुन्छ। सिटीवाला दाइलाई छतमा राख्नुलाई ओरी। भाइ आऊ। अब मेरो छोरा त यस्तै हो, अब बसेर खानु त गाह्रै छ केटी हो, खाँदै गर लु। म चाहिँ छोरा हेर्छु, ऊ चाहिँ कुदेको कुदै गर्छ नि त, अनि पछाडि लाग्नै पऱ्यो, खानेकुरै सेलाउँछ। त्यसो गर्नु हुँदैन लु जाम। फेरि सेजुनलाई चाहिँ एकदमै धेरै मनपर्छ नि त गिट्टी बालुवाहरू, देख्नै हुँदैन। लु भयो भयो, एकछिनमा खेल्नुपर्छ खाजा खाएर। नानी खेलिदिएपछि चाहिँ पिङ खेल्नु पऱ्यो, यहाँ पनि पिङ रहेछ। आया टाउकै ठोक्यो भाइ, यहाँ नहाल्नु, त्यस्तो फोहोर हुन्छ। सिधै अनुहारमै घाम पऱ्यो। छोटो सेजु नगर, आऊ। आयो आयो भाइको लागि मोमो तातो छ ल, सेलाएपछि खानुपर्छ। लगभग हाम्रो चाहिँ खाजा पनि आइसक्यो, अब चाहिँ छिटो छिटो खाएर जानुपर्ने हुन्छ, किनभने रात पर्नु लाग्यो। निस्किनु त हामी दिउँसै निस्केको, तर एकछिन मेला घुम्दा ओर्दाखेरि रात पऱ्यो।
बेलुका निस्केको।
मेला पनि कहाँ घुमेको भन्दाखेरि हामी चाहिँ ठ्याक्कै गेटसम्म मात्रै फरक्क घुमेर आइहाल्यौँ। सेलाउँछ अनि खानु ल, तातो छ भाइ,
अब कोकाल्न नदिनु पर्ने हुन्छ।
खाम लु धमाधम। अब म चाहिँ सुरु मासु छानेर अरे, अब यो खाइसकेर भेज बनाइन्छ सबै मासु छानेर खाएर। यस मासु चाहिँ मजाले फ्राई गर्नु हुँदो रहेछ नि है, माछा माछा पो बनायो त। आएको खानेकुरा चाहिँ एकदमै मिठो छ। मैले चाहिँ पहिले पनि आएर कम्बो सेट खाएको थिएँ, अरू भन्दा पनि मलाई त्यतिखेर चाहिँ मन परेको भनेको मुस्ताङे आलु 2 पिस मात्रै थियो त फेरि, यत्रो लामो लामो थियो तर 2 पिस मात्रै कि।
मुस्ताङी आलु
हामीले चाहिँ खाजाहरू पनि खाइसक्यौँ। अब चाहिँ टाइम फोटो खिच्ने, भिडियो बनाउने, एकछिन फोटो भिडियो बनाएर अब चाहिँ जानुपर्ने हुन्छ, किनभने अँध्यारो पनि हुन लाग्छ तेरो। हजुर जाऊ खेला लु, दिदीसँग खेला। हामी चाहिँ लाग्यो अब घरतिर काशी गार्डनदेखि। कहाँ हिँडेको मान्छे आज कहाँ आएर घुम्यौँ, नाम चाहिँ मेलाको, तर आएर चाहिँ हामी यहाँ काशी गार्डनमा घुमेर गयौँ। पुलिस गाडी किन्ने ल, घरबाट बाहिर निस्क्यो, उसलाई चाहिँ फेरि पुलिस गाडी स्कुल गाडी याद आइहाल्छ। यो घारी पछाडि चाहिँ मेन रोड छ है। यो क्याफे चाहिँ राम्रो त राम्रै छ, तर अलिक भित्र छ र थाहा हुँदैन कि, घारी पछाडि छ यो चाहिँ। मैले सुरुचोटि आउँदाखेरि यस्तो खोज्दै आएको हो, कतिजनालाई सोधेको नजिकै हो नजिक हो भन्नुहुन्छ, झन् आयो भित्र भित्र घारी छेउमा रहेछ र पो। बुनु यता के को पार्टी हुँदैछ त हौ, अनि गएर बुनिया पुलाउ खाएर नै हो क्या?
त्यहाँ पनि छिर्ने भयो, नरोक न यार, पैसा छैन।
हिँड जाम, तिमी त खाना बाटोमा सिपालु छौ होइन, त्यहाँ क्यान्टिनमा बसिहाल त।
कहाँ बाटो मात्रै।
कसको बिहेको यो डेकोरेसन गरेको हो नि, त्यहीँबाट छिरेर त है पानी अब कस्तो बाटैमा नि। यहाँ चाहिँ अब नाच्दा ओर्दा पनि पानी पऱ्यो भने नभिज्ने रहेछ। बाई बाई, भरे भेट्नु सपनामा। ल ल, अब हामी चाहिँ अर्को सिटीमा जानुपर्ने हुन्छ। बहिनीहरू चाहिँ छिमेकी दाइको सिटीमा। बाई। आमा छोरा पनि लाग्यो अब चाहिँ सिटी चढेर घरतिर। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो साथीहरू, एकदम रमाइलो भयो। बहिनीहरू पनि घर गइसके, अलग अलग घर हो, त्यही भएर दुईवटा सिटी चाहिन्छ नि त, उनीहरू उता हामी यता। झन् उनीहरूलाई त सजिलै भयो, उनीहरूको छिमेकी दाइ नै लिन आउनु भयो नि त, त्यही भएर। भाइ बोतल बोकेर घरै पुग्ने हो, ठिक छ भरे त्यहाँनिर पानी भरेर चिसो बनाएर खानुपर्छ। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.